नेपाल प्रिमियर लिग सिजन 2 मा आकाश चोपडा, इन्डियाको आकाश चोपडालाई एकदम welcome छ नेपालमा। हिजोदेखि आएर कमेन्टेटिङ गर्न सुरु पनि भइसकेको छ। कुरा आजको भिडियोमा अब हिजोको म्याचको कुरा अनि त्यसपछि अहिलेसम्मको टप 5 विकेट टेकर अनि त्यसपछि टप 5 रन स्कोरर, कुन कुन ब्याट्सम्यानले कति रन हाने, कुन कुन बलरले कति विकेट लिएका छन् त्यसको बारेमा भिडियो लिएर आएको छु। अनि अन्तिममा फेरि कुन कुन टिम क्वालिफाई भइसकेको छ त्यसको बारेमा भिडियो छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बरमा त आकाश चोपडा अब सबैलाई थाहा छ इन्डियाको है, अब पहिलाको फर्मर प्लेयर पनि अनि त्यसपछि अहिले एकदम कमेन्टेटिङमा पनि एकदम लिजेन्ड है। उहाँ चाहिँ नेपाल आउनु भएको छ हिजोदेखि। हिजोको म्याचको कुरा गरौँ भने हिजो दुईटा म्याच थियो। पहिलो नम्बरमा त हिजोको म्याच काठमाडौँ गोर्खास भर्सेस पोखराको म्याच थियो अनि त्यसपछि सेकेन्ड गेम सुदूरपश्चिम रोयल भर्सेस चितवनको म्याच थियो। फर्स्ट गेममा काठमाडौँ गोर्खाले 165 रन बनाएको थियो 8 विकेट गुमाएर अनि पोखरा एभेन्जर 152 रनमै अल आउट भएको थियो, 13 रनले हारेको छ। अनि त्यस्तै सुदूरपश्चिम रोयल भर्सेस चितवनको म्याचमा सुदूरपश्चिम रोयल्सले 169 रन बनाएको थियो 4 विकेट गुमाएर। चितवन राइनोज 120 रन जम्मा बनाएको थियो, सुदूरपश्चिमले 49 रनले जित्न सफल भएको छ। सुदूरपश्चिमको यो 6वटा लगातार जित, एउटा पनि हारेको छैन। सुदूरपश्चिमले अहिलेसम्म कुनै टिमलाई हराउन सकेको छैन, सबै म्याच सुदूरपश्चिमले जितेको छ। अनि त्यसपछि आजको म्याच जनकपुर भोल्ट्स भर्सेस लुम्बिनी लायन्सको साँझको डे नाइट गेम छ। अनि त्यसपछि अब पोइन्टको कुरा गरौँ भने सुदूरपश्चिम रोयल र काठमाडौँ र विराटनगर यो तिनवटा टिम क्वालिफाई भइसकेको छ, अफिसियली क्वालिफाई भइसकेको छ। अब एकजना मात्र, एउटा टिम मात्र क्वालिफाई हुन बाँकी छ। त्यो टिम फेरि आज लुम्बिनी लायन्स भर्सेस जनकपुर भोल्ट्समा यदि लुम्बिनी लायन्सले जित्यो भने लुम्बिनी लायन्स पुग्छ है। यदि लुम्बिनी लायन्स आज हार्यो भने, जनकपुर भोल्ट्स यदि जित्यो भने त्यसपछि फेरि तिनवटा चारवटा टिम एक आपसमा लड्छ है। लुम्बिनी लायन्सले जित्यो भने लुम्बिनी लायन्स डाइरेक्ट फाइनलमा हो, डाइरेक्ट क्वालिफाई गर्छ। यदि लुम्बिनी लायन्स हार्यो भने त्यसपछि जनकपुर भोल्ट्सको पनि चान्स हुन्छ, किनभने जनकपुर भोल्ट्सको अझै दुईवटा म्याच खेल्न छ। यदि जनकपुर भोल्ट्सले लगातार आफ्नो दुईवटा गेम राम्रोसँग, राम्रो रन रेटले, राम्रो विकेटले जित्यो भने जनकपुर भोल्ट्स जुन कि टेबलको लास्टमा छ त्यो टिम पनि पुग्ने चान्स छ। अहिले केही भन्न सकिन्न। आजको म्याच भनेको जनकपुर भोल्ट्सको लागि फाइनल हो र लुम्बिनी लायन्स प्लस अरू पोखरा चितवनको लागि पनि फाइनलै हो आज। यदि आज लुम्बिनी लायन्सले जित्यो भने लुम्बिनी लायन डाइरेक्ट के भन्छ क्वालिफाई हुन्छ। अरू बचेको चारवटा टिम पोखरा, चितवन र कर्णाली र जनकपुर बाहिर हो, आउट हो। यदि आज लुम्बिनी हार्यो भने चितवनको पनि चान्स हुन्छ, कर्णालीको चान्स हुन्न। कर्णाली त पहिला आउट भइसकेको छ। चितवन, पोखरा अनि त्यसपछि जनकपुरको पनि चान्स हुन्छ। त्यही भएर आजको म्याच एकदम इम्पोर्टेन्ट, एकदम भाइटल म्याच छ क्वालिफाई हुनलाई। अनि त्यसपछि अब आजको म्याचले नै डिसाइड गर्छ कुन टिम क्वालिफाई हुन्छ, कुन टिम क्वालिफाई हुँदैन। तपाईँहरूको विचारमा के लाग्छ, आज लुम्बिनी लायन्सले जनकपुर भोल्ट्सलाई जित्न सक्छ कि सक्दैन, कमेन्ट गर्नुहोला। अनि त्यसपछि अब टप 5 विकेट टेकरको कुरा गरौँ। अहिलेसम्मको टप 5 विकेट टेकर को को हुन् भनेर। सन्दीप लामिछाने है, 6 म्याचमा 12 विकेट है। सबभन्दा हाइएस्ट स्कोर भनेको सन्दीप लामिछानेको 4 विकेट, 11 रन दिएर 4 विकेट भर्सेस जनकपुर। त्यस्तै अविनाश बोहरा, सुदूरपश्चिमको अविनाश बोहराले 6 म्याच खेलेर उनले पनि 12 विकेट लिएका छन्। अनि त्यसपछि उनको पनि बेस्ट विकेट जनकपुर भोल्ट्ससँग छ, 30 रन दिएर 4 विकेट हाइएस्ट विकेट हो उहाँको पनि है। अनि त्यस्तै थर्डमा फेरि साहब आलम, काठमाडौँको साहब आलम 7 म्याच खेल्दै तिनको पनि 12 विकेट छ। हाइएस्ट विकेट भनेको 4 ओभरमा 25 रन दिएर 6 विकेट है साहब आलमको, एकदम राम्रो छ साहब आलम। अनि त्यसपछि करण केसी, काठमाडौँकै करण केसी 7 म्याच खेलेर 12 विकेट छ। हाइएस्ट विकेट भनेको चितवन राइनोसँग छ, 4 ओभरमा 23 रन दिँदै 2 विकेट छ है। अनि त्यस्तै काठमाडौँकै मिलिन्द कुमारले 6 म्याच खेलेर 10 विकेट है, 10 विकेट छ। अनि त्यसपछि हाइएस्ट भनेको लुम्बिनी लायन्ससँग छ, 18 रन दिएर 2 विकेट छ। यो चाहिँ बलरहरू लगभग 4वटा बलर नेपाली नेपालका बलरहरू सबै नेसनल प्लेयरहरू नै हो। जस खुसी लाग्यो सबै नेपाली प्लेयरहरू देखेर 4 जना टप विकेट टेकर मध्ये। अनि त्यसपछि रन स्कोररमा कुरा गरौँ भने नेपाली प्लेयर छँदै छैनन्, एकजना प्लेयर छ है, विनोद भण्डारी। विनोद भण्डारी टप 5मा पर्न सफल भएको छन्। टप 5 स्कोरर मध्येमा विनोद भण्डारी नम्बर 5मा 6 म्याच खेलेर 186 रन बनाएका छन्। हाइएस्ट स्कोर भनेको लुम्बिनी लायन्ससँग 69 रन not out, यानि कि विनोद भण्डारीको 6 इनिङमा 186 रन टोटल स्कोर छ। अनि त्यसपछि चौथो नम्बरमा फेरि बेन जेफ्री चार्ल्सवर्थ है, काठमाडौँको लेफ्ट ह्यान्ड ब्याट्सम्यान जुन छन्, तिनले चाहिँ 7 म्याच खेलेर 197 रन बनाएका छन्। तिनको हाइएस्ट स्कोर भनेको पोखरासँग 64 रन हाइएस्ट स्कोर बनाएका छन् है। अनि त्यस्तै थर्डमा फेरि रवि बोपारा, चितवन राइनोजको Rabi Bopara right hand batsman, तिनको 6 म्याच खेलेर 236 रन बनाएका छन् टोटल रन। अनि तिनको फेरि हाइएस्ट स्कोर भनेको लुम्बिनी लायन्ससँग 66 रन हाइएस्ट स्कोर छ। अनि त्यस्तै फेरि सेकेन्ड स्पटमा मार्क वाटले के भन्छ 6 म्याच खेलेर 242 रन बनाएका छन् टोटल रन रेट। अनि त्यसपछि तिनको एभरेज भनेको 48.40 छ, एकदम राम्रो छ मार्क वाटको। कर्णाली याक्सको ब्याट्सम्यान हो है, left hand batsman. Highest score भनेको लुम्बिनी लायन्ससँग 114 रन not out run हानेका थिए है मार्क वाटले। अनि त्यस्तै नम्बर 1मा स्कोरको रन हान्नेमा सबभन्दा टप स्कोरर भनेको एडम रसिङटन, पोखरा एभेन्जर्सको एडम है, राइट ह्यान्ड ब्याट्सम्यान। तिनको फेरि 6 म्याच खेलेर 258 रन 510 5160को एभरेजले 51.60 एभरेजले हानेका छन् है। 6 म्याचमा 258 रन। हाइएस्ट स्कोर भनेको कर्णाली एक्स सँग हानेका थिए 108 रन not out हानेका थिए एडम रसिङटनले। यी चाहिँ टप स्कोरर छ। नेपाली प्लेयरहरू एउटा मात्र प्लेयर विनोद भण्डारी मात्र 6 म्याचमा 186 रन। अनि त्यसपछि अब हाम्रो नेपाली ब्याट्सम्यानहरूको कुरा गरौँ भने रोहित पौडेलको 6 म्याचमा 174 रन, अनि त्यस्तै कुशल भुर्तेलको 6 म्याचमा 152 रन, अनि त्यसपछि दिपेन्द्र सिंह ऐरीको 6 म्याचमा 127 रन, अनि आरिफ शेखको 6 म्याचमा 115 रन। एकदम नेपाली ब्याट्सम्यानहरू खासै चलेन नेपाली। गुलसन झाको 6 म्याचमा 91 रन, सन्दीप जोराको 6 म्याचमा 92 रन, यस्तै छ के। आसिफ शेखको 5 म्याचमा 85 रन। आसिफ शेख नचलेको कारणले पनि जनकपुर भोल्ट्स हारेको हो कि। जम्मा आसिफ शेखको 5 म्याचमा 85 रन छ के। भीम सार्कीको 4 म्याचमा 76 रन, अनिल कुमार शाहको 4 म्याचमा 66 रन, जुन कि एउटै म्याचमा तिनले 60 कति रन हानेको थियो कि। त्यस्तै छ। कुनै पनि ब्याट्सम्यान नेपाली ब्याट्सम्यानहरू बसिर अहमदको बरु राम्रो स्कोर छ। बसिर अहमदको 6 म्याचमा 168 रन, सबभन्दा हाइएस्ट स्कोर भनेको 62 रन छ है। जस एकदम राम्रो बसिर अहमदको, किनभने मिडल अर्डर लास्ट फिनिसर हो नि त, लगभग 5th round 6th round आउने ब्याट्सम्यानले 168 रन हानेको ठिकै हो। 33.60को एभरेजले हानेका छन् है, राम्रो छ जे होस् बसिर अहमदको पनि। लोकेश बमको 6 म्याचमा 162 रन, हाइएस्ट स्कोर 72 छ, 27को एभरेज छ। लोकेश बम योभन्दा अझै राम्रो प्लेयरहरू है। जे होस् अब हेरौँ, अब अझै म्याच छ, होप राम्रो गरोस् भनेर। अब अनि आजको म्याच अब एकदम इम्पोर्टेन्ट म्याच छ दुइटै टिमलाई, जनकपुर भोल्ट्सलाई पनि लुम्बिनी लायन्सलाई पनि। यदि लुम्बिनी लायन्सले जित्यो भने जनकपुर भोल्ट्स पनि आउट भयो, पोखरा पनि आउट हुन्छ, चितवन पनि आउट हुन्छ है। यदि जनकपुर भोल्टले जित्यो भने पोखरा पनि जाने चान्स हुन्छ, चितवन पनि जाने चान्स हुन्छ, जनकपुर आफू पनि जाने चान्स हुन्छ है। त्यही भएर अब जनकपुर पनि आफू आज 100% दिन्छ, लुम्बिनी लायन्स पनि 100% दिन्छ। आजको फाइनल गेम नै सम्झौँ, दुइटै टिमलाई बेस्ट अफ लक छ। अनि भिडियो अहिलेलाई यति। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।